बुढो गाडीले के यो मित्सुबिसी 2004 मोडलको 21 वर्षको पुरानो बुढो पजेरोले होइन कर चाहिँ नि वाट हान्ने भयो क्या, कर चाहिँ नि कर तिरेरै चाहिँ नि सम्पत्ति सकिने भयो भने। 82 83 कर लाग्नुपर्ने 50,000 र थप कर भनेर 17,500 लाग्यो। र त्यसपछि आएर त्यो हुनाले अब यदि मैले ढिला गरेको भए मलाई एक्स्ट्रा अर्को 5,000 रुपियाँ एक्स्ट्रा अर्को जरिवाना पनि लाग्थ्यो। आएको छ 206। यो अटोमेटिकली भने नि जुन मनाङबाट फर्किने बेलामा लास्ट टाइम तेल हालिएको थियो, रिजर्भमा आएको छ, त्यही 530-40 किलोमिटर त्यही नै हो एभरेजमा, त्यही नै हो भने तेल हाल्ने समय भएको छ। र 4 बजेर 21 मिनट गएको छ र काठमाडौँ आइसकेको छ, तर काठमाडौँको भिडियो लिएर आइएन होइन। हेलो नमस्ते अनि सुस्वागत मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुर सबैजना सन्चै आराम कुशल हुनुहुन्छ होला भन्ने। अटोकट भयो, अटोकट भइसक्यो होइन, हालिदिउँ न। र यो तेल फुल ट्याङ्क हालियो, फुल ट्याङ्क देखाइसक्यो भने त्यही हो 78 77 78 80 त्यसकै रेन्जमा जान्छ। एभरेजमा दिने भनेको यसले त्यही हो 7 धेरैमा 8 दिने हो। ब्ल्याक कफी खान थालिएको छ र यहाँ बिस्टको राम धुलाई भइरहेछ, राम धुलाई होइन धुलाई भइरहेछ होइन, सरसफाइ भइरहेछ। र यो इमाडोलमा जस पार्किङ गर्नको लागि पनि यहाँ राख्न सकिन्छ कि पार्किङको पनि व्यवस्था छ होइन। जुन अब हिलो मैलोमा किन लानु भन्ने त्यस्तो छ भने घर जाने ठाउँमा चाहिँ अब पार्किङ गर्न नि ठाउँ हुँदैन नि त, तिनीहरूले गर्दाखेरि त्यो पनि गर्न सकिन्छ भने मैले भने नि एउटा काठमाडौँ आएको भिडियो मैले बनाइनँ, तर अब हजुरलाई यो भिडियो चाहिँ नि यही बिचलाई केयर गरेको, यसलाई बनाएको जुन उकालोमा तातेपछि आवाज आउने भनेको थिएँ नि, त्यसलाई सल्भ गर्नु छ। म मित्सुबिसी पनि गएको थिएँ अघि, तर मित्सुबिसीमा जुन भनौँ त्यहाँको स्टाफहरूको बिहेभियर भनौँ अब एक त समय लिनुपर्छ होइन भन्ने बित्तिकै हुँदैन, अनि त्यहाँमाथि अलिकति मलाई चित्त बुझेन। त्यो हुनाले गर्दाखेरि हाम्रो पहिला सर हुनुहुन्छ मित्सुबिसीकै पहिला काम गर्नुभएको स्पेसलिस्ट, उहीँकोमा जाने, उहाँसँग टाइम लिइसकेको छु मैले उहाँकोमा। अनि अब भनौँ न नेक्स्ट। र झमझम पानी परिरहेछ बाहिर होइन, भित्र यहाँ धुने काम भइरहेछ। अब पानी बर्खाको समयमा त पानी त परिहाल्छ, तैपनि एउटा भनौँ न नर्मली मुनि जुन अब हिलो अस्ति उता आउँदाखेरिको हिलोहरू होइन बसिया हुन्छ, त्यो क्लिन गरिरहनुपर्छ। बर्खामा पानी भिज्छ भनेर के अरे नुहाउने भने जस्तो अथवा चाहिँ त्यो भनेर भएन नि त होइन, भिजिहालिन्छ नि किन नुहाउनु पऱ्यो भनेर गरिँदैन नि, त्यस्तै नै हो, अलिकति गरिरहनुपर्छ त्यस्तो चाहिँ बुझिहाल्नुहुन्छ नि हजुरहरूले। र यहाँ पानी परेको उर्लेर पानी परेको छ, अब यहाँ पुसेर नि के फाइदा, अब यो फेरि पानी बाहिर निकाल्नु बित्तिकै छिटा परिहाल्छ होइन। तर त्यो जस मेन भित्र इन्टरनल चाहिँ सफा गर्नुपर्ने थियो होइन, बाहिरको भनेर त नर्मली बाहिरको वास मात्र पनि गर्न सकिन्छ नि त होइन। बच्चाहरूले अलिक फोहोर गराएको थियो, त्यो हुनाले गर्दाखेरि भयो भने पानी मस्तको परेको छ। ल साउनको अन्तिम अन्तिम भएको छ। ब्याक टु रोड भइसकेको छ, पानी नपर्ने भनौँ न को नाम ल्याएको छैन, पानी परेको परै छ। र अनि अब कलङ्की आइएको थियो है, यो जुन अब ठ्याक्कै अब साउनको पनि आज अन्तिम दिन होइन, अनि अब यो बुढो चलाएर हिँडिया छ यो देशमा, अब यो बुढो चलाउनुको यसको बुढो कर पनि तिर्नुपर्ने छ, कर तिर्नु पऱ्यो नि त, सडक कर होइन, भेहिकलको जुन अब चलाएर हिँड्ने हाम्रो वार्षिक कर तिर्नुपर्ने समय पनि भएको छ। अब अस्ति पास गरेको बेलामा त्यतिखेर समय थियो, अहिले पनि अब समय त छ, तर अब जस्तै अब समय कटिसकेपछि 3 महिनासम्मको छुट हुन्छ भनौँ, 3 महिनासम्म भित्रमा तिरिसक्नुपर्छ, 3 महिना कटेपछि चाहिँ जरिवाना लाग्छ। फेरि त्यहाँमाथि नि यो बुढो कर लाग्ने गाडीमा, यसै त बुढो कर लाग्ने गाडीमा होइन, झन् त्यसमा चाहिँ जरिवाना लाग्यो भने चाहिँ झन् बेसी जरिवाना लाग्छ। यसै पनि अब यो 2.8 लिटरको चाहिँ गाडी हो नि त होइन, अनि अब 2.8 लिटरको गाडीको 2800 सिसीको गाडीको हिसाबमा 50,000 लाग्नुपर्ने हो। योभन्दा अगाडि हाइरक्समा पनि 2800 सिसी नै हो, 50,000 तिरिन्थ्यो होइन। अब यसमा चाहिँ 50,000 त लाग्ने भइ नै हाल्यो, तर एक्स्ट्रा अर्को अब बुढो कर भनेर जुन लाग्ने कर पनि यसमा लाग्छ। अब के कति लाग्छ होइन, त्यसैको लागि चाहिँ म जाँदैछु र भनौँ यहाँ कलङ्की आइएको थियो। कलङ्की चाहिँ के को लागि आइएको थियो त भन्दाखेरि यो जुन अस्ति मैले यो फाइल त्यहीँ छोडेको थिएँ कि, आफ्नो नाममा त ल्याइयो होइन, बा 11 छ 2258 यो गाडी चाहिँ नै, फाइल पनि लिनु थियो र फाइल लिएर अनि त्यसपछि त्यसको इन्सुरेन्स पनि गराउनु थियो। इन्सुरेन्स पनि भएको थिएन भनौँ न। इन्सुरेन्स अब थर्ड पार्टी नर्मली अब फुल इन्सुरेन्स भनेको आफ्नो गाडीको सबै ओगट्ने भयो। अब थर्ड पार्टी नगराइकन चाहिँ थर्ड पार्टी इन्सुरेन्स भएन भने चाहिँ कर तिर्न अथवा नामसारी नै हुँदैन नि त होइन। अस्ति नामसारी गर्दाखेरि थर्ड पार्टी इन्सुरेन्स चाहिँ गरिसकेको थियो, तर मसँग थिएन क्या इन्सुरेन्सको पेपर। र अनि अब अहिले कर तिर्ने बेलामा पनि इन्सुरेन्सको पेपर खोज्ने भएको कारणले गर्दाखेरि इन्सुरेन्सको जुन यो पेपर पनि लिनलाई आइएको छ। यो इन्सुरेन्सको पेपर यो अब हाम्रो डिएन अटोमोबाइल्स रहेको छ। डिएन अटोमोबाइल आइएको थियो र यो कलङ्की ओभरपास हुँदै अब गइँदैछ एकान्त कुना होइन। र समय अब लगभग कति बजे, 5 बजीसम्म त खुल्छ होला, 5 बजीसम्म खुल्छ होला। र यो अब कलङ्कीको यो अन्डरपास यो होइन, यस्तो रमणीय दृश्य छ यो हुँदै हुँदै। अनि अघि थोरै थोरै पानी परेको थियो, त्यसले गर्दाखेरि स्पोट पानीको दाग परिहाल्यो। हिजो लास्ट भिडियो, लास्ट भनौँ न, हिजो हेर्नुभयो हजुरहरूले, गाडी धोइएको थियो, त्यतिखेर टिलिक्क टल्केको थियो, त्यतिखेर पनि पानी चाहिँ परेको थियो। अघि पानी पर्ने सँगसँगै अब यो कलङ्कीको धुलो धालीले गर्दाखेरि र यहाँ अलिकति कन्ट्रोल गर्नुपर्छ, किनभने फेरि हाम्रो ट्राफिक सरहरू अगाडि यहाँ गन तेर्साएर बस्नुहुन्छ। र अब भनौँ न, यो भिडियोमा मैले अब यो गाडीको जुन आवाज आउने तातेपछिको कुरा राख्न पनि सक्छु, नराख्न पनि सक्छु होइन। मेन चाहिँ अब यो बुढो करको विषयलाई गरेर, किनभने धेरै दिनको ग्याप भइसक्यो मैले भिडियो नहालेको। अब हेटौँडाबाट काठमाडौँ आइयो, त्यो भिडियो पनि मैले खासै बनाइनँ, बच्चाहरूलाई लिएर आउने र अनि हेटौँडा काठमाडौँको भिडियो धेरै भयो भन्ने हजुरहरूको गुनासो भएको हुनाले गर्दाखेरि मैले भिडियो नै बनाइनँ। आफ्नो जे होस् ट्राभल यात्रालाई आनन्द लिँदै बच्चाहरूलाई सेफली लिएर आउने काम चाहिँ मैले गरेँ होइन। त्यो हुनाले गर्दाखेरि अब यहाँबाट गइँदैछ एकान्त कुना, यो कलङ्कीबाट तल झरेर अब यहाँबाट हामी बल्खु हुँदै अनि एकान्त कुना पुग्छौँ र यो ट्याक्स कति लाग्दो रहेछ म पक्कै पनि यो भिडियोमा हजुरहरूलाई म अपडेट दिन्छु नै। मेनली चाहिँ यस्तो ठाउँहरूमा होइन अलिकति अब गाडी कुदाइन्छ नि त, स्पिड अटोमेटिकली बेसी हुन्छ क्या। त्यो हुनाले गर्दाखेरि हाम्रो ट्राफिक सरहरू चाहिँ यस्तै ठाउँलाई टार्गेट बनाएर अनि बस्नुहुन्छ होइन। तर मैले बुझेअनुसार र मैले जानेअनुसार चाहिँ यो हाम्रो काठमाडौँको यो रिङ रोडको यो बाटोमा छ नि 50भन्दा माथि कुदाउने ठाउँ नै छैन। त्यो हुनाले गर्दाखेरि नै हाम्रो ट्राफिक विभागबाट त्यो सेट गरिएको एकदम सही हो जस्तो लाग्छ मलाई होइन। किनभने 50भन्दा माथि कुदाएर बेकार, अब अहिले आनन्दले 40-45को स्पिडमा हिँड्दाखेरि आनन्दले होइन ब्रेक पनि यदि दबाउनु पऱ्यो भने त्यस्तो हार्डली इमर्जेन्सी ब्रेक हान्नु पर्दैन होइन। आनन्दले बिस्तारै रोक्न पनि सकिन्छ, थाहा पनि हुन्छ, अगाडि भिजिबिलिटी पनि हुन्छ। उनीहरूले गर्दाखेरि एकदम सही हो। आफू आफ्नो कन्ट्रोलमा नियममा हिँडिसकेपछि हाम्रो ट्राफिक सरले हरेक किलोमिटरमा स्पिडको गन तेर्साए पनि केही फरक पर्दैन। अब यस्तो गाडीहरूले चाहिँ जसको भरै हुँदैन, कन्ट्रोल नै हुँदैन होइन। अब तल अगाडि त्यहाँ 3 2 देखिया हुनाले त्यसलाई कटाउनलाई दौडाएको छ क्या, त्यसलाई कटाउनलाई दौडाएको छ। त्यस्तो छ हाम्रो नेपालीको माइन्डसेट होइन। त्यो हुनाले गर्दाखेरि आनन्दले हिँड्ने। अब हुन त फेरि हजुरहरूले भन्नु होला तँलाई पो केही काम छैन त, अब उहाँहरूको त होइन अब गएर टिप लिनुपर्ने होला, सामान बोक्नलाई हिँड्नुपर्ने होला भन्नु होला। त्यो पनि आफ्नो ओपिनियन हो, आफ्नो पोइन्ट अफ भ्यू हो, नो प्रब्लम। र यहाँ हामी ट्राफिक लाइटमा परिसकेका छौँ, कति 67, 57, 56। र मैले यो हाम्रो नेपालमा देखेको नि होइन, हामी सवारी साधन चलाउने हामी तपाईँ हामी चालकहरू नि, हाम्रो चाहिँ अलिकति के भन्दाखेरि लेनमा हिँड्ने बानी छैन क्या। जस्तै अब अघि सानेपाको जाममा होइन, जस्तै आफूलाई अब लेफ्ट साइडमा जानु छ, आफूलाई राइट साइडमा जानु छ भने जस्तै राइट साइडमा जाने को लागि मात्र त्यो लेनलाई एटलिस्ट एउटा गाडी छिर्ने गरी छोडिदिनु पऱ्यो क्या होइन। जस्तै अब अघि सानेपामा त्यस्तै केस भयो। अब एकजना हुँदो रहेछ सिधा आउनु, यहाँ सिधै यो सिधा आउनु पर्ने, उहाँले अगाडि आएर रोकिदिनु भयो होइन, रोक्नुभयो। अनि उहाँभन्दा पछाडि चाहिँ नि एकजना हुनुहुँदो रहेछ फेरि भित्र छिर्ने होइन, भन्नाले राइट छिरेर अब भित्रतिर जाने, राइट जाने, अनि त्यसको पछाडि फेरि सिधा आउने हुँदो रहेछ होइन। अनि अब लगभग भनौँ न 10-15 सेकेन्ड, लगभग 10-15 सेकेन्ड अगाडि चाहिँ नि राइटको सिग्नल बल्यो।
हरियो सिग्नल, अब राइटको सिग्नल बढिसकेको छ, 20 सेकेन्ड भए पनि त कुर्नु पऱ्यो नि भन्ने। अब म राइट जाने, जस्तै म सपोज म राइट जाने भएँ भने मैले सोध्छु, मैले हर्न बजाएँ होइन। काठमाडौँमा अब हर्न निषेध भनेर ठाउँ ठाउँमा ट्राफिक सरहरूले राख्नु पनि भएको छ। अनि अब हर्न बजाउने पनि अब हाम्रो प्रवृत्ति अलिकति हुन त धेरै डाउन भइसकेको छ। मैले भन्नु खोजेको चाहिँ एटलिस्ट होइन, आफूलाई कहाँ जानुपर्छ, कहाँ जाने हो, सिधा जाने हो भने त्यही अनुसारले चाहिँ एउटा गाडी एटलिस्ट पास हुने किसिमले चाहिँ होइन, हामीले आफ्नो साइड च्यापेर होइन, राइट जानेलाई लेनलाई क्लियर गरिदियो भने नि भनौँ न ध्वनि प्रदूषण पनि भएन, अब अलिकति त्यो रोड रेज पनि भएन। रोड रेज त अब के हुन्छ त्यसमा होइन, तर पनि एउटा पछाडिको मान्छे अलिकति एग्रेसिभ हुन्छ नि त होइन। त्यो कुरालाई चाहिँ हामीले एटलिस्ट ध्यान दिनुपर्छ अलिकति जति सकिन्छ। नेपालको अब ट्राफिक व्यवस्थापन, नेपालको रोड, अब हुन त अब यस्तो मिलेको रोड, यस्तो लेन बनाएको रोडमा त हामीले त्यही अनुसारले हिँड्न सक्नु पऱ्यो नि त, त्यसलाई पालना गर्न सक्नु पऱ्यो नि होइन। अब म 40को स्पिडमा छु, म यो स्लो स्लो लेनमा हिँडिरहेको छु होइन। अब मलाई ओभरटेक गर्नेहरूले उता हिँड्छन्। अब यो यही केसमा पनि अब यहाँ चाहिँ राइट जानेहरूलाई पनि डिस्टर्बेन्स भइरहेको हुन्छ कि कतिपय केसमा क्या। त्यो हुनाले गर्दाखेरि यो कुरालाई राख्न मन लाग्यो मलाई। हजुरको के छ राय सुझाव भनिदिनु होला होइन। र अब ठ्याक्कै हामी अब एकान्त कुना आउने बेला भयो। यो नखुड्डो बाटो समथिङ के भन्छ यो ठाउँलाई। यी एकान्त कुनाको यो माथिको लेनमा, यो भित्रको लेनमा बाट आइएको छ, किनभने यता भित्र पार्किङ गरेर अनि पारिपट्टि जानुपर्छ। उताबाट आएको भए त्यो उतापट्टि सर्भिस लेनमा पनि राख्ने गरेको देखिन्छ होइन। होइन भने हामी चाहिँ अब यो भित्र छिरेर अनि त्यसपछि गाडी पार्किङ गरेर अनि पारिपट्टि यातायात कार्यालय जान्छ। र कर तिरेर अनि फेरि ब्याक टु रोड भइसकेको छ होइन। मैले अब यो हाम्रो यातायात कार्यालयको सरकारी कार्यालयमा होइन भित्र भिडियो खिच्ने बनाउने भनेको त्यो गर्नु हुँदैन, आवश्यकता पनि छैन होइन। मैले गर्ने आफ्नो कर तिरेर, किनभने त्यो चाँडै भइहाल्यो, कर तिरेर रसिद लिएर अनि ब्लु बुकमा जुन स्ट्याम्प लगाउने काम त्यो सकाएर अनि फेरि ब्याक टु रोड भइसकेको छु म यो सर्भिस लेनबाट। अब फेरि यहाँबाट चाहिँ म आफ्नो लेनमा, हुन त सिधै गए पनि हुन्छ हुन त, तर फेरि अलि डिस्टर्बेन्स हुन्छ के, आफ्नै लेनमा छिरौँ भन्नाले बिचको लेनमा, यो भित्री लेन भनेको अब यता छिर्नको लागि युज हुन्छ नि त, अनि डिस्टर्बेन्स भइरहन्छ। त्यो हुनाले गर्दाखेरि बरु मेन मुख्य बिचको लेनमै जाँदाखेरि नै ठिक हुन्छ। र यी सातो बाटोको जाममा परिया छ र यो आइजिआई भनेर यो बिमा चाहिँ नै गरिया छ होइन। बिमा चाहिँ थर्ड पार्टी मात्रै गरिया छ भनौँ न। अब यो 12,237को थर्ड पार्टी भनेको चाहिँ अब यसमा चाहिँ आफूले अरूलाई ठोक्यो भने होइन तेस्रो पक्षमा लाग्ने। यहाँ लेखिएको छ के त भन्दाखेरि सवारी साधनको क्षतिको छैन 0, तेस्रो पक्षको 6,000 होइन। अनि त्यसपछि यो गरेर 26/06/26सम्म लागु हुने गरी भनेर यो चाहिँ बिमा गरिएको थियो होइन अस्ति नै। तर यो बिमाको पेपर चाहिँ थिएन, हाम्रो डिएनमै रहेको थियो, किनभने डिएनकै मार्फतबाट गरेको हुनाले डिएनमै थियो। र अब यहाँ जाम खुलिसकेको छ भने कर, my goodness भने जस्तो कर लागेको छ क्या। 50,000 लाग्नेमा अर्को एक्स्ट्रा 18,000 लागेको छ। 17,500 चाहिँ अब बढी कर भनेको छ, 500 चाहिँ नवीकरण शुल्क भयो। त्यो म अहिले हजुरहरूलाई फेरि देखाउँछु। यो पहिला यो जाम चाहिँ क्लियर भएर जाउँ। र जे होस् यो ग्वार्को ओभरपासले धेरै हदसम्म ट्राफिक कन्ट्रोल भएको छ होइन। तर पनि अब यो जस्तै यो माथि यो नयाँ बजार के भन्छ यो एरियालाई, उता निस्किन्छ पुलचोक निस्किने डाइरेक्ट बाटो यो, यहाँबाट आउने होइन। अनि डाइरेक्ट योले गर्दाखेरि अलिकति ट्राफिक चाहिँ पाउँछौँ। तर पहिला जुन अब सिधा सादो बाटो जानेहरूको लागि चाहिँ यहाँ कुनै पनि डिस्टर्बेन्स भएन क्या। अब अगाडि जाने भए पनि भित्रतिर छिर्नेहरूलाई अब यो लोकल बसहरू त मान्छे उठाउनलाई यहाँ छिर्नै परिहाल्छ होइन, होइन भने अरूलाई चाहिँ सिधा जानेहरूलाई चाहिँ कुनै डिस्टर्बेन्स। जुन फाइल छ नि यो फाइलमा चाहिँ नै यो गाडीको के जन्म दर्तादेखि लिएर होइन, जन्मेको दर्तादेखि लिएर एभ्रिथिङ यो फाइलमा रेकर्ड छ क्या होइन। त्यो हुनाले गर्दाखेरि अब यो फाइल पुरानो गाडी भएको हुनाले फाइलहरू मिसम्याच हुनसक्छ भनेर यो ल्याएर राखिएको थियो भने यहाँ सम्पूर्ण अब लेटेस्ट मेरो भयो होइन, लेटेस्ट यो अब मेरो भयो भने यो अब यो कर तिरेको ओरेकोदेखि फर्स्टमा के जन्मेदेखिको यहाँ चाहिँ हामीले यो रेकर्ड पाउँछौँ यसमा होइन। यो अब देखाउन थाल्यो भने फेरि युट्युबले फेरि के भन्छ डिटेल्स देखाइस् तैँले भनेर फेरि भिडियो रिमुभ गरिदिन्छ होइन। र अनि त्यसपछि अब यो ब्लु बुकमा चाहिँ अब कति कर लाग्यो त भन्ने कुरो म हजुरलाई देखाउँछु होइन। कर चाहिँ नै भयङ्करै लागेको छ क्या, करको त कुरै छोडिदिउँ होइन। यो करको पनि रसिद नम्बर यो भयो के अरे, ए कर कति लाग्यो त भन्नुहुन्छ भने निजी सवारी 50,000 लाग्नुपर्ने, थप कर भनेर अब 82 83 भइसक्यो नि त, 82 83 कर लाग्नुपर्ने 50,000 र थप कर भनेर 17,500 लाग्यो। र त्यसपछि आएर 82 83को नवीकरण 500 रुपियाँ लागेको गर्दाखेरि 68,000 रुपियाँ चाहिँ नि 18,000 चाहिँ एक्स्ट्रा कर लागेको छ होइन। 18,000 रुपियाँ एक्स्ट्रा कर चाहिँ तिर्नु परेको छ भने अब यो ब्लु बुकमा पनि अभियसली चढाइसकिएको छ। यति भएपछि अब करको टेन्सन सक्यो भने अर्को भनेको अब प्रदूषणको डेट छ 6 महिना 3-4 गतेसम्म प्रदूषणको नि हरियो स्टिकर लिएर हाल्नुपर्छ, किनभने अब यो पुरानो गाडीमा प्रदूषणको हरियो स्टिकर चेक हुन्छ, ट्राफिक सरहरूले चेक गर्नुहुन्छ। र यसको करको यहाँ कहाँ लेखेको थियो र जुन सवारी जाँचेको भनेको चाहिँ त्यो प्रदूषणको हो। प्रदूषणको जुन 81 6 महिना 4 गतेदेखि 82 6 महिना 3 गतेसम्म छ भने होइन। अनि कर तिरेको चाहिँ यहाँ ठ्याक्कै करको चाहिँ सवारी जाँचेको होइन कि कर चाहिँ 82 4 महिना 30 गते होइन, र 83 2 महिना 4 गते, किनभने नेपालमा 2 महिना 4 गते दर्ता भएको हुनाले गर्दाखेरि चाहिँ नि यो यहाँ पनि आइसकेको छ र 68,000 चाहिँ नि कर यहाँ आइसकेको छ। यति भइसकेपछि हाम्रो ट्राफिक सरहरूले चेक गर्ने भनेको यही नै हो। र अरू त अब कुनै यो रसिदलाई पनि यो फाइलमा नै एट्याच गरेर राखिदिएपछि होइन, अनि आनन्द भयो नि त। यो फाइलमा एट्याच गरेर राखिदिने, यो इन्सुरेन्सलाई खासै एट्याच गरेर राख्दा पनि केही भएन, फाइलमा बसिरह्यो नि त, इन्सुरेन्स गराएको थियो भन्ने हुन्छ भने हामीलाई चाहिने भनेको यो ब्लु बुक भएपछि भइहाल्यो। र अब भनौँ न, आशा गर्छु हजुरलाई अब यो आजको भिडियो पनि मन पर्यो भने, जुन मैले भनिहालेँ नि धेरै दिनको ग्याप भएको थियो होइन, धेरै दिनको ग्याप मा चाहिँ नै अब किनभने हेटौँडाबाट काठमाडौँ आइयो अनि यहाँ अब पारिवारिक कामहरू रेस्ट गर्नेले गर्दाखेरि भिडियो बनाइएन, खासै कहीँ गइएको पनि छैन होइन। अझै यहाँ हप्ता 10 दिन बसिन्छ होला। र अब नेक्स्ट भिडियो पक्कै पनि एउटा अब ट्रिपको लिएर आउँ भन्ने सोचिरहेको छु, एउटा फेरि ट्रिप गरौँ कि भनेर। बच्चाहरूलाई अब यहाँ मामा घर छोडिया छ भने म त बिन्दास अब बुङ्गा भयो नि त, त्यो हुनाले गर्दाखेरि म फेरि अब घुम्न प्लान गर्दैछु, घुम्ने प्लान। यो बर्खा त अब छ है, तर पनि बर्खामा जस्तै last trip Manang in monsoon होइन, बर्खामै मनाङ ट्रिप गरिएको थियो, हेर्नुभएको छैन गएर हेर्नु होला। र अब यो बर्खामै कहीँ एउटा लङ ट्रिप 4-5 दिनको गरौँ भन्ने प्लान गर्दैछु। कहाँ गरौँ हजुरले कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला होइन। र यो जुन बुढो गाडीले के यो मित्सुबिसी 2004 मोडलको 21 वर्षको पुरानो बुढो पजेरोले होइन कर चाहिँ नै वाट हान्ने भयो क्या, कर चाहिँ नै कर तिरेरै चाहिँ नै सम्पत्ति सकिने भयो भन्ने जस्तो फिल भन्नु त्यस्तो भएको छ। कर चाहिँ नै भयङ्करै लागेको छ। अब नर्मली लाग्ने 50,000 लाग्नेमा हेरिहाल्नु भएन, 68,000 रुपियाँ तिर्नु परेको छ थप कर भनेर। मैले पुरानो हिस्ट्री हेर्दाखेरि थप कर भनेर पहिला तिरेको रहेछ, पक्नु म हजुरलाई यहाँ फाइलमै देखाइदिन्छु। थप कर भनेर पुरानो तिरेको रहेछ। पोहोर तिर्दाखेरि जम्मा यो यसरी निकाल्न मिल्छ कि यो यसको चाहिँ नि हिस्ट्री निकाल्न मिल्छ, कर कहिलेदेखि तिर्यो भनेर होइन। नेपाल सरकारलाई तिरेको करको सम्पूर्ण लिस्ट निकाल्न मिल्छ। 81-82मा कर तिर्दाखेरि थप कर प्रदूषण भयो, इम्बोस पनि लिइसकेको छ, नवीकरण 50,000 भयो र थप कर चाहिँ नि जम्मा 15,000 लागेको थियो क्या। जम्मा 15,000 लाग्नेमा हरेक, मैले भने नि, हरेक वर्ष चाहिँ नि 2500 2500 गरेर बढ्दै जान्छ। अब अहिले 17,000 परे, 17,500 परेको थियो। 17,500 पऱ्यो भनेपछि हरेक त्यही हो, 5%ले हरेक वर्ष, जस्तै यसको लाग्ने भनेको कर 50,000 भयो र हरेक वर्ष अब जस्तै 14 वर्ष नागिसकेपछि चाहिँ नि हरेक वर्ष 5-5%ले ट्याक्स बढ्दै जान्छ। अब 50,000को 5% भनेको 2500 भयो होइन। पोहोर तिर्दाखेरि 15,000 लागेको थियो, अहिले 17,500 लागेको छ। अब अर्को वर्ष तिर्दाखेरि 20,000 लाग्छ थप कर होइन। अब कर नर्मली यसको कर 50,000 अहिले पनि त्यही नै छ। अब आगामी दिनमा बढ्यो भने जुन अब करको मेन भ्यालु त भइ नै हाल्यो, त्यो सँगै अब थप कर त्यसको 5% हुन्छ नि। अहिलेको हिसाबमा हेर्ने हो भने चाहिँ 50,000 यसको कर लाग्नेमा अब अर्को वर्ष तिर्दाखेरि चाहिँ नि 20,000 थप कर तिर्नुपर्ने हुन्छ क्या। नवीकरण 500 गर्दा पोहोर मैले अब अर्को साल मैले तिर्दाखेरि चाहिँ नि ठ्याक्कै 70,500 तिर्नुपर्छ टाइममा तिरेँ भने। अब यो पनि जस्तै अब 2को महिना 4 गतेमा आज 3को होइन कि 4को महिना 30 गते, आज साउनको 30 गते होइन, अब भदौको 4 गते, भदौको 3 गतेसम्म तिर्यो भने जरिवाना लाग्दैन। त्यहाँबाट उता 3 महिनाबाट उता काटिसकेपछि चाहिँ फेरि दरो थप करमा पनि जरिवाना लाग्छ। मैले हेरेको थिएँ होइन, थप करको पनि त्यहाँ जरिवाना लागेको मैले अस्तिको पोहोरको सालको रसिद हेर्दाखेरि पोहोर जो योभन्दा अगाडिको अउनर हुन्थ्यो उहाँले 70,000 तिर्नु भएको रहेछ जरिवाना शुद्ध गर्दाखेरि क्या। 50,000 त्यो 15,000 चाहिँ नि नर्मली कर लाग्नु पर्नेमा 70,000को के अरे 50,000को कर एक्स्ट्रा जरिवाना गरेर 3500 लगभग परेको रहेछ। अनि थप करमा पनि अर्को लगभग 800 1000 रुपियाँ चाहिँ नि जरिवाना लागेको रहेछ। उहाँले 6को महिना 4 गते गर्नुभएको रहेछ। 6को महिना 4 गते गर्दाखेरि नि यो नवीकरण अनि नि त्यसपछि कर अनि यो प्रदूषणको एकैचोटि गर्नुभएको रहेछ। त्यतिखेर गर्दा उहाँलाई जरिवाना लागेको रहेछ। त्यो हुनाले अब यदि मैले ढिला गरेको भए मलाई एक्स्ट्रा अर्को 5,000 रुपियाँ एक्स्ट्रा अर्को जरिवाना पनि लाग्थ्यो। त्यो हुनाले गर्दाखेरि यो बुढो गाडी चलाउनलाई, बुढो गाडीको पाल्नलाई होइन, जतिको अब यसलाई मेन्टेन गर्नुपर्छ त्यतिकै नेपाल सरकारलाई कर तिर्न पनि त्यत्तिकै तिर्नुपर्छ होइन। त्यो हुनाले गर्दाखेरि अल ओके छ, तिरिया छ, क्लियर भएको छ। मैले भनौँ न यो भिडियो एउटा चाहिँ नि सन्देशमूलक जस्तो पनि होस् होइन, एक किसिमले भन्नुपर्दाखेरि अब पुरानो गाडीमा कतिको कर लाग्दो रहेछ भन्ने हजुरको जिज्ञासा योभन्दा अगाडि पनि मेरो भिडियोमा कमेन्टहरू आइरहेको हुनाले गर्दाखेरि चाहिँ मैले त्यो जिज्ञासालाई पनि हटाउन र यो भिडियो मैले स्पेसल चाहिँ नि जस्तै पुरानो गाडी आउन गर्दाखेरि अब हजुरले आफै हिसाब गर्नु न, अब यो गाडी पोहोर हिसाब गर्दाखेरि 20 वर्ष भएको थियो। 20 वर्ष भएकोमा चाहिँ नि 15,000 एक्स्ट्रा कर लागेको थियो पोहोर होइन। अब अहिले 17,500 लागेको छ भनेपछि 20 वर्षमा 15,500 हरेक वर्ष 5-5%ले बढ्दै जान्छ भनेपछि कहिलेदेखि लाग्यो आफै हिसाब गर्नु। 14, 7 पञ्चे 35, 35, 2500को हिसाबले, त्यो बेलामाको हिसाबमा 2500को हिसाबले हिसाब गर्दाखेरि नर्मली 14 वर्ष कटिसकेपछि हरेक वर्ष 5-5% लाग्छ भन्ने मैले क्यालकुलेसन गर्दा र मैले जुन सूचना कलेक्सन गरे अनुसारको चाहिँ अब त्यो सूचना आधार गर्नुभन्दा पनि अहिले मलाई लागेको कर कति छ त्यसलाई हजुरले डिभाइड गरेर हिसाब गर्नु निकाल्नुभयो भने कति वर्ष पुरानो गाडीदेखि लाग्ने रहेछ भन्ने कुरो हजुर विज्ञ हुनुहुन्छ भने कमेन्ट बक्समा भनिदिनु होला, त्यसैबाट निकाल्न सकिन्छ होइन। तर मैले बुझेअनुसार 14 वर्ष कटिसकेपछि चाहिँ हरेक वर्ष 5-5%ले बढ्छ भन्ने कुरो प्रमाणित भइसकेको छ। किनभने पोहोरको रसिद हेर्दाखेरि 15,000 थप कर तिरिया थियो, अहिले मैले 17,500 तिरेँ, 17,500 मैले थप कर तिरेँ भनेपछि 2500 एक्स्ट्रा मैले तिरेँ भनेको 50,000को 5% 2500, 5%ले अब अर्को वर्ष फेरि 20,000 पर्छ। त्यसरी चाहिँ यो पुरानो गाडीलाई चाहिँ कर कति पर्दो रहेछ होइन, कति तिर्नु पर्दो रहेछ एक्स्ट्रा कर भन्ने कुराको पनि यो भिडियोको मार्फतबाट हजुरलाई सन्देश जाओस्, भन्नाले सन्देश त के जानकारी जाओस्। हजुर, म जस्तो हजुरले पुरानो गाडी किन चढाउनुहुन्थ्यो र नयाँ नै किनेर चढिहाल्नुहुन्छ, तर पुरानो गाडी चलाउँदाखेरि किन्दाखेरि चाहिँ पुरानो गाडीमा के कस्तो कर तिर्नु पर्दो रहेछ भन्ने कुरा मेरो पनि यो फर्स्ट एक्सपिरियन्स भएको हुनाले मैले यो भिडियो सेयर गर्न चाहेँ र आशा गर्छु हजुरलाई यो भिडियो राम्रो लाग्यो होला भने। यदि राम्रो लागेको छ भने लाइक बटन दबाउन पटक्कै नबिर्सनु, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भनिहालेँ नि कमेन्ट बक्समा कमेन्ट गरेर भनिदिनु होला यो भिडियोको विषयमा, यो भिडियोमा हजुरलाई लागेको जिज्ञासाहरू र हजुरको ज्ञानवर्धक कुराहरूलाई चाहिँ भरिदिनु होला भन्ने हजुरलाई म भनौँ न रिक्वेस्ट गर्छु। र यही अपेक्षाको साथ नेक्स्ट भिडियो फेरि अब भनौँ न केही न केही दमदार भिडियो लिएर उपस्थित हुन्छु। र यो अलिक ग्याप भयो, 4-5 दिन, 5 दिन नै ग्याप भयो होला। भोलि त म यो भिडियो बिहानै हाल्छु र भोलि जन्माष्टमी हो। यो भिडियोकै मार्फतबाट हजुरले जन्माष्टमीमा यो भिडियो हेर्नु भएको छ। त्यो हुनाले गर्दाखेरि यो श्रीकृष्ण परमात्माको जन्मोत्सव एकदम हर्षोल्लासको साथ होइन, एकदम खुसीको साथ मनाउनु होला होइन। कृष्णको मन्दिरहरूमा, कृष्णजीको, कृष्ण भगवान परमात्माको मन्दिरहरूमा गएर कृष्णको बाल लीला, झुलना झुलाएर अनि मटका फुटाएर त्यसको आनन्द लिँदै कृष्ण जन्मोत्सव मनाउँ भन्ने हजुर सबैजनालाई कृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो भिडियोबाट हजुरहरूसँग बिदा माग्छु। हस्।